का आधारमा नेपाल सरकारबाट स्वीकृत थायी दरबन्दी 18 जना र अन्य अनुदान सहित 25 दरबन्दी मात्रै रहेको वर्तमान अवस्थामा शिक्षक र कर्मचारी हामी 110 जना रहेकोमा बाँकी 80 जना भन्दा बढीलाई विद्यालयको स्रोतबाट तलब भत्ता खुवाउनु पर्ने हुनाले हामीले व्यवस्थित रूपमा सक्षम जनशक्ति व्यवस्थापन गरी नियुक्ति र प्रशिक्षण गरी योग्य दक्ष शिक्षकको आपूर्ति गरी विद्यालयमा परिचालन गरिनेछ। त्यसैगरी सैनामैना खुत्रुके सञ्चालन, हामीले गरिब असहाय र विपन्न अनाथ बालबालिका र वृद्धाश्रममा रहेका वृद्धहरूको सम्मान र सहयोगका लागि हाम्रो बर्थडे स्पेसल र विद्यार्थीको बर्थडेको दिन हामीले सक्दो सहयोग गर्नको लागि सैनामैना खुत्रुकेको स्थापना गरेका छौँ। जुन खुत्रुकेमा हामी सबैले सक्दो सहयोग त्यहाँ गर्छौँ। त्यहाँबाट जम्मा भएको रकमले हामीले त्यो लक्षित वर्गको लागि सहयोग गर्ने व्यवस्था मिलाइएको छ, जुन गत सालबाट हामीले उक्त कार्यक्रम सञ्चालन गरिएको छ र त्यो कार्यक्रमलाई पनि निरन्तरता प्रदान गरिनेछ। त्यसैगरी कक्ष व्यवस्थापन समितिको गठन र क्रियाशीलतालाई अझ प्रभावकारी बनाइनेछ। त्यसैगरी भौतिक सुधारतर्फ मैले अति संक्षिप्त रूपमा भौतिकतर्फ राख्ने अनुमति चाहन्छु। विद्यालयको भौतिक पूर्वाधारका लागि निम्न बमोजिमको कार्यहरू गरिनेछ। नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत गुरु योजना बमोजिम भौतिक निर्माण कार्य गर्नुका साथै गुरु योजना बमोजिम योजना कार्यान्वयन गरिनेछ। दिगो आर्थिक व्यवस्थापनका लागि थप व्यावसायिक सटर व्यवस्थापन गरिनेछ। विद्यालयमा नियमित रूपमा गर्नुपर्ने मर्मत सम्भार लगायतका कार्यहरू आवश्यकता अनुसार गरिनेछ। दुवै सेक्टरको विद्यालय परिसरमा बाल उद्यान, फुलबारी, वृक्षारोपण र फिल्ड सुधार कार्यक्रम गरिनेछ। आवश्यकता अनुसार साइकल स्ट्यान्ड, फर्निचर निर्माण, मर्मत सम्भार गरिनेछ। दुवै सेक्टरको खेल मैदानलाई उत्कृष्ट बनाउन पहल गरिनेछ। आवश्यकता अनुसार विविध शैक्षणिक र अन्य भौतिक सामग्री खरिद गरी प्रयोग गरिनेछ। प्रशासनिक भवनको व्यवस्थापनलाई अझ व्यवस्थित गरिनेछ भने यो वर्ष हामीले हाम्रो विद्यालयको कम्पाउन्डभित्र रहेको दुर्गा मन्दिरलाई व्यवस्थापन गरी एउटा उत्कृष्ट नमुना दुर्गा मन्दिर निर्माण गरिनेछ। आर्थिक पक्ष सुधार योजना। विद्यालयको आर्थिक स्थिति सुधारका लागि निम्न उपाय अवलम्बन गरिनेछ। विद्यालयको आन्तरिक स्रोतको परिचालन र व्यवस्थापन गरिनेछ। विद्यालयबाट हुने खर्चमा मितव्ययिता तथा पारदर्शिता कायम गरिनेछ। उपलब्धि स्तर मूल्याङ्कन गरी कम उपलब्धिमूलक क्षेत्रको बजेट क्रमशः घटाउँदै सापेक्षिक रूपमा बढी उपलब्धिमूलक क्षेत्रमा परिचालन गरिनेछ। अनुत्पादक खर्चलाई न्यूनीकरण गरिनेछ। एसएलसी एसई को मूल प्रमाणपत्र र अन्य प्रमाणपत्र वितरण गर्दा राजस्व बाहेक केही थप रकम लिने व्यवस्थालाई निरन्तरता दिइनेछ र कक्षा नर्सरीदेखि 12 सम्म अभिभावकबाट लिँदै आएको अभिभावक सहयोगलाई निरन्तरताका लागि पनि अनुरोध गर्दै निर्णय अनुसार कार्यान्वयन गराइनेछ। सैनामैना नगरपालिकाका विभिन्न सामुदायिक वन, समाजसेवी, शिक्षाप्रेमी, पूर्व विद्यार्थीहरू, अन्य सरकारवाला पक्ष, विभिन्न सरकारी तथा गैर सरकारी दात्री निकायसँग सम्पर्क समन्वय गरी अधिकतम आर्थिक सहयोग जुटाउन आवश्यक पहल गरिनेछ। आदरणीय प्रमुख अतिथि महोदय, अब म आगामी वर्षका लागि प्रस्तावित नीति कार्यक्रम, अनुमानित बजेट सहितको कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी वर्ष चमेना गृहलाई यो पूर्वतर्फको चमेना गृहमा यसपटक हामीले नमुना विद्यालय विकास कार्यक्रमको भवन निर्माण गरी व्यवस्थित रूपमा चमेना गृह निर्माण गर्न गुरु योजना बमोजिम यो विद्यालयको पछाडि भएको खाली जग्गालाई प्रयोग गरी त्यहाँ व्यवस्थित र उत्कृष्ट चमेना गृह निर्माण गरिनेछ, जसको लागि अनुमानित बजेट रु 20 लाख विनियोजन गरिएको छ। सम्भाव्य स्रोत आन्तरिक र सरकारी भनिएको छ। पार्किङ व्यवस्थापन भएको छैन, जसको लागि पार्किङ व्यवस्थापनको लागि अनुमानित बजेट 12 लाख, जसको स्रोत आन्तरिक र बाह्य गरी व्यवस्थापन गरिनेछ। फर्निचर निर्माण तथा व्यवस्थापन करिब 19 लाखको, विद्यार्थी सङ्ख्या वृद्धिसँगै फर्निचर अभाव रहेकोले करिब 19 लाखको आधुनिक फर्निचर खरिद व्यवस्थापन र निर्माण गरिनेछ, जसको स्रोत सरकारी र आन्तरिक रहनेछ। विद्यालय बस, हामीले दुईवटा विद्यालय बस पर्वा बहुमुखी क्याम्पसको एउटा बस साझेदारीमा सञ्चालन गरेका छौँ भने कालिका आधारभूत विद्यालयको बस पनि साझेदारीमा गरेका छौँ र हाम्रो आफ्नो निजी विद्यालय बस चारवटा मात्रै छ। त्यसैले आगामी दिनमा बस खरिद र व्यवस्थापन गर्न हामीले यो सेकेन्ड ह्यान्ड बस खरिद गर्ने भनेर यो नीति तथा कार्यक्रम ल्याएका हौँ, जसका लागि 15 लाख बजेट विनियोजन गरेको छ।